अनि यो यतापट्टिको चाहिँ सिधै यो भयो, यो चाहिँ कमल बजारदेखि आउने बाटो हो। यो चाहिँ अगाडि अब म बढ्दैछु, अब चाहिँ हिँडेको। ट्रक राख यार, ट्रक। यो चाहिँ कमल बजारदेखि जाने बाटो हो। हे तिम्रो नै माया लाउँदछ साइला सम्झिन्छु सानोले माया। पहाडको बाटो अर्को के छ भने सबभन्दाको डेन्जर भनेको टर्निङहरू हुन्छ क्या। टर्निङमा चाहिँ गाडीहरू आएको थाहै हुँदैन, अरू चाहिँ सब ठिक हुन्छ, टर्निङमा चाहिँ थाहा हुँदैन क्या। त्यो चाहिँ हेर्नुपर्छ क्या, बिस्तारै बरु स्लो गरेर हुन्छ कि होइन। बाइक चाहिँ अब जेसुकै बाइक होस्, जे जे आफूले राइड गरिराख नि, त्यो चाहिँ अलिक स्लोै गर्नुपर्ने हुन्छ क्या। नभए चाहिँ स्लो नगऱ्यो भने चाहिँ फेरि अलिकति गाह्रै हुन्छ क्या टर्न गर्न। पहाडको बाटोमा चाहिँ यस्तो हुन्छ। जस तराईतिर अनि जस कुनै सिटीतिर चलाउँदाखेरि चाहिँ त्यस्तो टर्निङहरू पनि त्यति धेरै हुँदैन, अब राम्रै हुन्छ। अब यता चाहिँ अब ठ्याक्कै हेर्नु, यो अगाडि टर्निङ छ, अब यहाँनिर चाहिँ अलिक स्लोै गर्नुपर्ने हुन्छ क्या, नभए अगाडिदेखि गाडी आएको देखिँदैन, बाटो नै देखिँदैन, अनि त्यही भएर चाहिँ अलिक गाह्रै हुन्छ क्या। यो चाहिँ यतापट्टिको चाहिँ यो बजुडा होइन, बजुडा हो। अब यताको यो चाहिँ मानसैन, अगाडिको चाहिँ मानसैन भन्ने ठाउँ हो। ए बचपनमा कति हिँडिन्थ्यो यो बाटो, अहिले पो अलि हिँडिँदैन, धेरै पछि अब यता आइयो नि त, त्यही भएर हिँड्दैन। चान्स परेको बेला चाहिँ अहिले चाहिँ हिँडिन्छ। हिँड्ने हो। अब यस्तो टर्निङहरू हुन्छ, टक्क गाडीहरू आइदिन्छ, थाहा नै हुँदैन क्या, थाहा नै हुँदैन, झ्याप्प आउँछ जान्छ। जानेन भने मान्छे नै जान्छ, जाने भने चाहिँ अब सेफ हुनु पर्यो। राइडरहरूले त प्रायः जसो सेफ हुनै पर्छ होइन। अब सेफ भएन भने चाहिँ काम हुन्न, सेफ चाहिँ हुनु नै पर्छ क्या। पहाडको बाटोमा चाहिँ प्रायः जसो सेफ हुनुपर्छ क्या। तराईतिर भयो, अब कुनै सिटीहरूतिर भयो, त्यति एक्सिडेन्टहरू गाडीले चाहिँ एक्सिडेन्ट गर्ला ठोकिएला त्यो बेग्लै कुरा हो। अब पहाडतिरको बाटोमा कस्तो हुन्छ भने टर्निङहरूमा चाहिँ गाडीहरू ठ्याक्क आइदिरहेको हुन्छ, त्यो बेला चाहिँ आफूले अब फुल स्पिड अथवा आफूले कन्ट्रोल गर्न नसक्ने स्पिडहरू हान्नु चाहिँ गलत हुन्छ। कुनै ठाउँमा स्ट्रेट हुन्छ होइन, स्ट्रेटमा चाहिँ अब ल मैले हान्छु स्पिड, मैले कन्ट्रोल गर्न सक्छु भन्नेले चाहिँ हान्दा हुन्छ। अब कन्ट्रोल गर्न नजान्ने मान्छेले चाहिँ त्यस्तो बाटोमा चाहिँ हान्दाखेरि चाहिँ अलिकति चाहिँ फरक चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यही भएर चाहिँ अब अलिकति सेफली चलाउनुपर्छ भन्ने चाहिँ लाग्छ मेरो भनाइ चाहिँ। राइडरहरूले त हान्छ होला, म चाहिँ सक्दिनँ ल, मेरो स्पिड त धेरै स्पिड हान्न पनि सक्दैन होइन। टर्निङहरू बबाल टर्निङहरू आउँछ, एउटा ट्रक अट्ने बाटो हुन्छ पहाडतिरको बाटो, अनि त्यही बाटोमा फेरि स्पिड हान्यो भने त गयो नि त होइन। यो चाहिँ मेरो घर जाने बाटो हो, अब म चाहिँ घर जान्छु। यो चाहिँ पिच बाटो चाहिँ आउँछ, अब पिच बाटो सकिसकेपछि फेरि कच्ची बाटो हिँड्नुपर्छ। मेरो गाउँ चाहिँ अलिक तलपट्टि चाहिँ हो, गैरीडाँड 3 किलोमिटर छ यहाँदेखि। बाटोहरू चाहिँ खाली नै हुन्छ प्रायः जसो, तलतिरको जस्तो प्याक चाहिँ हुँदैन बाटो चाहिँ, तर कुनै बेला आएको चाहिँ थाहा हुँदैन फेरि गाडीहरू चाहिँ, तर बाटो चाहिँ खाली नै हुन्छ। अब यस्तो टर्निङहरू झ्याप्प घुमाउनु पर्ने हुन्छ क्या, आत्ति डाँडो नै घुमाउनु पर्ने हुन्छ क्या। त्यस्तो कन्डिसनमा चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ। त्यही भएर अलिकति स्किल भएको राइडरहरू चाहिँ पहाडतिर चलाउन सक्छ, नभए नर्मल मान्छेहरूलाई चाहिँ गाह्रै पर्छ क्या अलिकति स्पिडमा चलाउनलाई। जङ्गलहरू यस्तो छ गाइज होइन, माथितिर टक्क जङ्गलहरू। पहिला सानो हामी चाहिँ ऊ यो माथि देखेको सेतोमा चाहिँ गएर पानी पिउँथ्यो होइन, कमल बजार जाँदाखेरि। यो कमल बजार जाने बाटो हो होइन, अब अहिले चाहिँ त्यस्तो छैन।
ट्याङ्कीहरू बनाएर लगे, अहिले चाहिँ पानीहरू सुकाए, अब सुकाउनु भन्दा नि व्यवस्थित गरे क्या, ट्याङ्कीहरू बनाए, पानीको भरमा पानीहरू लग्नुलाई मुहानहरू भराए पानीको। टक्क घुम्नुपर्ने हुन्छ कि गाइज, फेरि यो बाटो यस्तो डेन्जर छ नि। कहाँसम्म जाने हो? म ऊ अगाडि मिलसम्म जान्छु, जाने हो? बस्नु।
तपाईँको गाडी नपाएर।
भन्नु अलि अगाडि आउनुभयो, म खाली आएको थिएँ। कहाँ हो तपाईँको घर चाहिँ?
हो।
ए मोगलसित जान लाग्नु भयो? मेरो कुइका हो यार, कुइका कङ्कालना।
त्यो चाहिँ हुनु क्या होइन?
तिमीले छैन होइन, देवकोटा।
ए देवकोटा।
तपाईँ कहाँ कमल बजार नै हो घर?
मेरो बज्ने हो।
बजाउँ कुन बजाइ कुन कहाँनिर हो ठ्याक्कै? के तपाईँको कास्ट के?
अधिकारी।
अधिकारी भनेपछि बजगाउँको साथीहरू त थिए यार, अधिकारी केटाहरू टन्नै थिए। अहिले मगलसित जान लाग्नु भयो? यतादेखि त हाइसहरू पाउँछ होला।
यहाँ एक घन्टा बढी पनि हाल्छ नि।
ए अँ, अहिले नि तपाईँलाई देखेको हिँड्दा अनि बोलाइदिएको थिएँ। अब मेरो युट्युब पनि छ अनि पेज पनि छ के, नेपाल भ्यू भन्ने मेरो पेज हो। अनि के हो बटा सब चिनेको मान्छेहरू हो कि मेरो चाहिँ। मेरो घर गैटाँड पनि हो, फेरि ऊ यहाँनिर नि एउटा मेरो घर छ, फेरि तल पनि घर छ क्या, दुईवटा घर छ। अब म चाहिँ यहाँदेखि तल जान्छु होइन, तपाईँ चाहिँ यहाँदेखि हिँडेर दुःख गर्नु ल। अघि भेट भए भए अघि ल्याइदिन्थेँ यार, थाहै भएन। ल अब थोरै हो, ल हस् भइहाल्छ। नदिने। यो एकजना साथीलाई लिफ्ट दिएर यसो गफ हानिदिएको होइन, अलिकति लामो चाख्लो। अब चाहिँ तलतिर जानुपर्छ, बाटो लास्ट डेन्जर छ यार, बाटो त यस्तो डेन्जर छ नि तलतिरको त राइडरै चाहिन्छ क्या, राइडरै चाहिन्छ, नभए त गाह्रै हुन्छ। गाउँमा चलाउने केटाहरू पनि छ छन त टन्नै, त्यही पनि अलिकति बाटो चाहिँ डेन्जरै छ, माथिको जस्तो पिच हुँदैन, गाउँतिरको बाटो यस्तै त हो नि, बालै भएन। यस्तो बाटोहरू नगरपालिकामा बजेटहरू टन्न हुन्छ, वडामा अब हुन्छ, अब यस्तोहरू खातेहरू गर्दैन नि त, पिच त गर्दैन, आफ्नो पेट भर्ने हो। संस्थाबाट आएको बजेटहरू पनि मैले हालिआएको भनेर गाउँमा सिधै आफू नबेच्ने छन् क्या मान्छेहरू। अब के भन्नु, अब थाहा मान्छेहरू भन्दा तिनीहरू नै हो, त्यस्तो मान्छेहरू छ। I hate person हो। अब ठिक छ होला नि बिस्तारै। अब जेनजीहरूले आन्दोलन गरे, अब नयाँ सरकार बन्छ कि बन्दैन त्यसमा चाहिँ एउटा फुल स्टप हुन्छ। नयाँ सरकार बन्यो भने चाहिँ एकदम ह्याप्पी हुन्छु। पुरानाहरूलाई चाहिँ फाल्नुपर्छ। बाटोहरू यस्तो छ, गाउँमा जाने बाटोहरू, बाटोको एउटा लिक हानिदिएको छ अब तर अब त्यो बाटो चाहिँ व्यवस्थित कुनै छैन क्या, न नाला छ न केही छ, यस्तोहरू छन् बाटोहरू गाउँको। डेन्जर बाटोमा हिँड्नुपर्ने हुन्छ गाउँ जाँदाखेरि, बाँच्नु त पर्यो, घरमा बस्नु त पर्यो।
त्यही भएर जानै पर्ने हुन्छ, नभए त्यस्तो बाटो हिँड्न नि खासै मन लाग्दैन क्या, अलिकति डेन्जरै छ नि त यो, अब जानै पर्ने हुन्छ। त्यही भएर यिनीहरूको पर्दाफास गर्नुपर्ने नै हो क्या। हुन त यस्तो छ कि यहाँ व्यवस्थित केही छैन क्या, कुनै कुराको व्यवस्थित छैन, आफ्नो पेट भर्न बाहेक अरू केही छैन, केही छैन। अब केही छ होला नि, सालेहरू पापीहरू भयो भने पापीहरू मर्ने हो नि, राम्रो काम गरेर मरुन् भन्ने चाहिँ आश लाग्छ। कसैलाई नै I hate गर्नु हुँदैन। हे हे तिम्रो नै माया। ओ डेन्जर छ गाइज, तलको बाटो चाहिँ लास्ट डेन्जर छ होइन। यहाँको बाटो चाहिँ यस्तो देखेको हो होइन। यो चाहिँ वडा कार्यालय जाने बाटो हाम्रो, यो चाहिँ वडा कार्यालय जाने बाटो हो होइन। वडा कार्यालय जाने बाटो चाहिँ यतिको व्यवस्थित छ, हेर्नु होला। अब तल फेरि हाम्रो गाउँ जाने चाहिँ वडा कार्यालयमा पर्दैन कि, हाम्रो चाहिँ उतै पर्छ। अब त्यो बाटो चाहिँ हेर्नु है फेरि कस्तो छ भनेपछि तपाईँहरू अब हेरेर अब यसो प्रतिक्रिया दिइदिनु होला होइन। अब के भन्नु, अरू त केही भन्ने अप्सन छैन। मैले मेयर हुनु पर्ला जस्तो छ यार। यस्तो छ बाटो। अब हेर्नु त यो ढुङ्गै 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 ढुङ्गा, पुरै बाइकलाई चाहिँ यस्तो स्लिप हानिदिन्छ होइन। लास्ट डेन्जर। यो चाहिँ वडा कार्यालय जाने बाटो नै हो। अब हाम्रो बाटो चाहिँ यताबाट छुटिन्छ अलि अगाडिदेखि, हाम्रो गाउँतिर जाने बाटो चाहिँ। यता चाहिँ वडा कार्यालय जाने बाटो हो। यस्तो छ बाटोको हालत होइन। अब यो चाहिँ हाम्रो गाउँ जाने बाटो हो, उताको बाटो देख्नुभयो होला अगाडि, ऊ चाहिँ वडा कार्यालय जाने बाटो हो, यो चाहिँ हाम्रो गाउँमा जाने बाटो हो। के हो भाइ, के हो यस्तो, कहाँबाट ल्यायो निकाला? यो चाहिँ सब चिनेको मान्छेहरू हो। अब यहाँदेखि चाहिँ सब चिनेकै मान्छेहरू आउँछ क्या। अब आफ्नो गाउँै लागिसक्यो भनौँ न। अब यो सब गाउँ जाने बाटो हो, सब आफ्नो लाइफ भ्यू हेर्नु गाइस, यहाँको भ्यू चाहिँ बबाल छ क्या। फेरि भ्यू चाहिँ सब भिरमा हिँड्नुपर्ने हुन्छ होइन, सब बाटो भिरमै हिँड्नुपर्ने हुन्छ। यो चाहिँ भिनाको घर लाग्दैछ। यस्तो छ बाटो, ढुङ्गाहरू व्यवस्थित छैन, बाटोमै ढुङ्गा फुटाउँछ यताउति। हेर्नु अब यो बाटो यस्तो छ, तर बाल बाहिर यो चाहिँ खोलामा हो। बर्खातिर त यो खोला त बब्बाल आउँछ क्या फेरि। अहिले त यो पानी नझर्ने मौसम भएर चाहिँ अलिकति सहज भइरहेको। एउटा लिक मात्रै छ क्या बाइक हिँड्ने। अब यहाँ अरू केही छैन। अब यहाँ गाडी कतै जानलाई बिरामीहरू भयो भने त लास्टै गाह्रो छ क्या। हस्पिटलमै हालेर बस्ने, यहाँ पनि आउने कन्डिसन छैन।
हेर्नु यस्तो छ बाटोको हालत चाहिँ यहाँ चाहिँ। यसो जाओस् सरकारतिर ध्यान, नयाँ आउने सरकारतिर नि जाओस्, पुरानोतिर नि जाओस्, चलाइरहेछन्। ओ डेन्जर छ यार यो, हेर्नु त तल गयो भने चाहिँ खस्छ क्या फेरि। यस्तो भिरमा हाम्रो गाउँमा आउने बाटो यस्तो छ, हेर्नुहोस्। है बिस्तारै लगिन्छ होइन। तपाईँहरू हेर्नु यो माथि भिर हेर्नु यस्तो छ। म पहिला बचपनमा चाहिँ यहाँ बाख्राहरू गोरुहरू चराउनु चाहिँ आउँथेँ है, फेरि यो चाहिँ बिर्सिनु हुँदैन। त्यो चाहिँ बिर्सिनु हुँदैन। सही हो, सही हो। गाउँ बेसी सहर। हेर्नुहोस् त तल कस्तो छ। यो तल देखिने जति सब भिर हो क्या, यहाँदेखि मिस्टेकली केही भयो भने चाहिँ गयो क्या मान्छे, यो सब भिर हो तल चाहिँ होइन। अब यहाँदेखि उता चाहिँ गाउँ आउँछ फेरि। बाटोहरू यस्तो डेन्जर छ, तर मलाई बाल। केटाहरू भयो भने यो डाँडामा चाहिँ बस्ने हाम्रो अड्डा हो क्या। एउटा अगाडि पिक्चर देखाउँछु होइन, केटाहरू भयो भने चाहिँ हो, फेरि अब बस्न नि बस्नु यस्तो। गाइज हेर्नुहोस् कस्तो छ पहाडको स्थिति। टक्क यसरी जाने हो। अब हेर्नुहोस् यहाँनिर एकचोटि रोक्छु म, तपाईँ चाहिँलाई भ्यू देखाउनु पर्यो गाउँतिरको। अब हेर्नु म चाहिँ ऊ त्यो बाटो आएको होइन। अब यस्तो छ यो यहाँको भ्यू चाहिँ होइन, क्लियरली भन्नुपर्दा चाहिँ यस्तो छ। क्लियरली भन्नुपर्दा चाहिँ यस्तो छ हेर्नु यो भ्यू चाहिँ। यहाँबाट तल गयो भने फेरि सिधै जाने हो क्या। हेर्नु यो सिधै तल ऊ त्यहाँ खोला देखिन्छ, देखाइदिन्छु म तपाईँलाई जुम गरेर होइन। ऊ हेर्नु यति तल छ यो खोला चाहिँ, तपाईँले अलि हेर्दाखेरि चाहिँ यस्तो देखिएको हो। यस्तो छ यो भ्यू चाहिँ। अब तपाईँलाई म राइडै गरेर देखाउँछु होइन, राइडै गरेर देखाउँछु होइन। अहिले भन्नुभन्दा नि यस्तो छ। म चाहिँ निस्किन्छु, यहाँदेखि पनि निस्किन्छु। ऊ माथितिर यस्तो भिरहरू छ। ऊ त्यो ठाउँमा चाहिँ म पहिला बचपनमा जे होस् बाख्राहरू चराउँथेँ। ऊ त्यस बाख्रा गोरुहरू ल्याएर चराउने, ऊ त्यो पारीकोमा चराउने, हाम्रो बजार भनेको चाहिँ ऊ त्यो माथि गैटान भन्ने बजार छ त्यहाँ। अब यहाँ एउटा गाउँ उता हो। अनि यहाँदेखि चाहिँ टक्क यस्तो छ क्या पारिपट्टि, ऊ त्यो स्कुल हो। अनि म पढेको स्कुल चाहिँ ऊ त्यो हो क्या। म पढेको स्कुल चाहिँ हेर्नु गाइज है, यो तल यस्तो भिड छ, यी यस्तो छ होइन, तल चाहिँ डेन्जर छ क्या, डेन्जर छ। म पढेको स्कुल चाहिँ ऊ त्यो हो, टेनसम्म पढेको त्यो स्कुल हो क्या, पारी देखिरह नि त्यो स्कुल चाहिँ म टेनसम्म पढेको स्कुल हो। अनि उता चाहिँ अब यस्तै छ। अब म चाहिँ घरतिर जान्छु, घरतिर गएको चाहिँ भ्यूहरू तपाईँलाई सबै देखाउँछु क्या है, सबै देखाउँछु। तपाईँहरू हेरेर चाहिँ साथ दिनु होला भन्न चाहिँ चाहन्छु। ल let's go guys. अलिकति सेफ्टी चाहिँ सेफ्टी नै चलाउनुपर्छ क्या, अलिकति मिस्टेक भयो भने त फेरि यहाँ गाह्रो भइदिन्छ। हेर्नु यो तलतिर यस्तो छ भिड चाहिँ, अनि भिडहरू चाहिँ यस्तो छ। अब के गर्ने, अरू राइडहरू चाहिँ राम्रो राम्रो छ। म पढेको स्कुल चाहिँ ऊ त्यो पारीको स्कुल चाहिँ म पढेको स्कुल हो क्या, ऊ त्यो पारीको हाम्रो। अनि यो पन्नादी भन्ने ठाउँ तल हो नादी। अनि माथि चाहिँ अब मध्यबाडी राजमार्ग चाहिँ माथि छ, त्यो चाहिँ पिच बाटो छ है। हाम्रो गाउँमा आउने बाटो मात्रै पिच नभएको हो, माथि चाहिँ हाम्रो मध्यबाडी फेरि पिच नै छ। यार त उठेर चलाउनु क्या हो। यो चाहिँ माथि जाने बाटो, यो चाहिँ फेरि हाम्रो घरतिर जाने बाटो हो। यताबाट जाने हो तल, डेन्जरै हुन्छ बाटो, बिस्तारै राइड गर्नुपर्छ क्या। ल अब यहाँदेखि चाहिँ हाम्रो गाउँ तल ट्याक्कै देखिन्छ। मेरो घर चाहिँ ऊ त्यो हो है, ऊ त्यो मेरो घर हो होइन। यो चाहिँ माथि देखिने चाहिँ ऐतला, अनि यता माथिको भयो बेन्च चाहिँ। अब यो मेरो म पढेको स्कुल चाहिँ त्यो भयो। अनि यहाँदेखि चाहिँ तल देखिने मेरो घर भयो, यो मेरो गाउँ हो। अनि अब यहाँदेखि चाहिँ जान्छु। यो चाहिँ नयाँ कटिङ है गाइज, अघि नै भनेको थिएँ मैले, यो चाहिँ नयाँ कटिङ हो अर्को भिडियोमा चाहिँ। अनि यो चाहिँ नयाँ बनेको स्कुलको भवन हो। अब यस्तै त हो नि गाउँमा बन्ने, गाउँमा त अब धेरै राम्रो चाहिँ हुँदैन, सहर बजारतिरको जस्तो यस्तै हो गाउँ भनेपछि यस्तै नै हुन्छ। त्यही भएर अलिकति डेन्जर नै हुन्छ। त्यो चाहिँ देखिने चाहिँ मेरो घर तलको लास्ट ट्याक्क उताको देखिन्छ नि, त्यो चाहिँ मेरो घर हो। अनि हाम्रो चाहिँ हाम्रै दाइहरूको घर हो, माथिको पनि हाम्रै घर भनौँ न, हाम्रै घरहरू हुन्, हाम्रो टोल हो। अब चाहिँ तलतिर जानु बाटो चाहिँ यस्तो छ है गाइज, बाटो हेर्न चाहिँ नबिर्नु होला, नबिर्सिनु होला। फेरि यताउति हेरेर यो पारी देखिने चाहिँ म पढेको स्कुल है, 5सम्म चाहिँ यो स्कुल श्री बिपी मदन स्कुल, श्री बिपी मदन भन्ने स्कुल हो, म पढेको स्कुल हो। त्यो देखिने चाहिँ यहाँनिर चाहिँ अलिकति टक्क फर्काउनुपर्छ गाइज, डेन्जर छ, फर्स्ट कटिङ हो नि त यो। यो चाहिँ अहिले नयाँ बनेको भवन हो स्कुलको।
यो मोड चाहिँ दामी हाने फेरि। अब यहाँदेखि फेरि तल चाहिँ यो तलको तल्लो टोल हो। यहाँदेखि चाहिँ यो तल देखिन्छ पारी देखिने टोलहरू। यो माथिको चाहिँ मध्यबारी राजमार्ग भयो, यता पारीबाट हाम्रो गाउँ जोडिने बाटोहरू भयो। अब यस्तै छ, ऊ तलदेखि माथि आएको छ यो बाटो। म चाहिँ फेरि यो बाटो जानुपर्छ, यही बाटो जानुपर्छ। अब म चाहिँ यहाँनिरदेखि चाहिँ मेरो घर जाने बाटो चाहिँ जोइन गर्छु ल। अब ऊ यहाँ तल गयो भने चाहिँ तलको गाउँ छिर्छ, मेरो घर ऊ पारीको भएर म चाहिँ यहाँदेखि आफ्नै यो टक्क यताबाट बाटो बनाएको छु, यताबाट चाहिँ जान्छु ल पारी। सानो छ यार बाटो, साँघुरो छ।